अवार्ड 2081 को उद्घाटन, सचिवालय उद्घाटन हामीले भर्खरै सम्पन्न गरेका छौँ र यो समारोहका यो सभाध्यक्ष भनौँ, हाम्रो चाहिँ नि नेपाल खेलकुद पत्रकार मञ्चको अध्यक्षज्यू र हाम्रो गण्डकी प्रदेशका संयोजकज्यू लगायत यहाँ सम्पूर्ण उपस्थित सम्पूर्ण यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो यहाँहरूले चाहिँ एउटा इनिसिएसनमा र पोखरा महानगरपालिकाको समन्वयमा हाम्रो चाहिँ पल्सर स्पोर्ट्स अवार्ड 2081को सचिवालय स्थापना गरिएको छ। र मैले चाहिँ नि अब यसको जुन उद्देश्य छ, अब विभिन्न 10वटा क्षेत्रमा हामीले चाहिँ नि गत सालका खेलाडीहरूलाई जुन पुरस्कृत गर्ने जुन हाम्रो उद्देश्य लिएर यो सचिवालय स्थापना भएको छ र यो सचिवालयलाई मैले धेरै धेरै शुभकामना दिन चाहन्छु। र यसले चाहिँ आफ्नो उद्देश्यमा केन्द्रित रहेर विभिन्न किसिमका खेलका क्षेत्रमा अग्रणी स्थान लिने खेलाडीहरूलाई पुरस्कृत गर्नेछ र यो अहिले नेपालको जो सबै ठाउँमा यसरी विस्तारित हुनेछ र यसले चाहिँ नि खेल र टुरिस्टको क्षेत्रमा, खेल र चाहिँ पर्यटनको क्षेत्रमा निकै नै यसले योगदान गर्नेछ। नेपालको इकोनोमीलाई यसले चाहिँ नि भाइब्रेन्ट बनाउनेछ, नेपालको इकोनोमीलाई केही टेवा पुर्याउनेछ भन्ने म आशा व्यक्त गर्दछु र यसलाई शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद।